लागु पदार्थ दुर्व्यसनी नेपालका लागि नयाँ अथवा नौलो चिज भने होइन। लागु पदार्थ दुर्व्यसनीले नेपालमा जडो गाडेको धेरै समय भइसकेको छ भने नेपालमा झन्डै 70,000 लागु पदार्थ प्रयोगकर्ताहरू छन्। लागु पदार्थ जस्तै कि रक्सी, गाँजा, भाङ, चरेस, खैरो हिरोइन आदिको प्रयोग धेरै पाइन्छ। कुनै कुनै लागु पदार्थ जस्तै कि रक्सी, गाँजालाई सामाजिक अथवा सांस्कृतिक महत्त्व दिई समाजले ग्रहण गरेको पाइन्छ भने यस लागु पदार्थ प्रयोग गर्न पनि सामाजिक अथवा सांस्कृतिक हिसाबले राम्रो मान्नेहरूको पनि कमी छैन। जस्तै होली र महाशिवरात्रिमा यी लागु पदार्थलाई प्रसादका रूपमा खाने अथवा पिउने गरिन्छ। धेरैजसो लागु पदार्थ दुर्व्यसनी सहरी क्षेत्र जस्तै काठमाडौँ, पोखरा, धरानमा पाइन्छ भने धेरैजसो युवाहरू यस लागु पदार्थ दुर्व्यसनीमा फसेको देखिन्छ। विभिन्न समयमा गरिएका अध्ययनहरूको आधारमा हेर्ने हो भने 1960को मध्यतिर हिप्पीहरू काठमाडौँ आएको देखिन्छ। नेपालीहरूको अतिथि सत्कारबाट प्रभावित भएको र धेरै नै हिप्पीहरू नेपाल आएको विश्वास गरिन्छ। त्यही समयमा नेपालका युवाहरूले देखासेखी गर्दा लागु पदार्थ दुर्व्यसनीमा फसेको पाइन्छ। 1960 ताका लागु पदार्थ जस्तै कि गाँजा, चरेसहरू खुल्लमखुल्ला किनबेच गरेको पाइन्छ। त्यसै समयदेखि नेपालमा धेरैजसो युवाहरू लागु पदार्थमा फसेको देखिन्छ। यो एउटा इतिहास भइसकेको छ, तर पनि नेपालमा अहिले पनि लागु पदार्थ दुर्व्यसनीमा परेकाहरू धेरै भेटिन्छन्। पूर्व लागु औषधि प्रयोगकर्ताका अनुसार
मेरो घरमा एकदमै स्ट्रिक्ट थियो पहिला। सायद त्यो स्ट्रिक्टले गर्दाखेरि फ्रिडम नपाएर कहिले काहीँ मौका पाउँथ्यो। मौका पाउँदाखेरि मैले त्यो मौकालाई अलिकति नेगेटिभली मैले चाहिँ त्यो मौकालाई म लिन्थेँ। मैले चुरोट सुरोट होइन, अब कहिलेकाहीँ गाँजा, त्यो बिस्तारै हुँदै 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 ड्रग्समा फस्यो। त्यो प्रकारले एउटा घरको टेन्सनले गर्दाखेरि अनि त्यो साथीको उसमा चाहिँ नि त्यो रमाइलो गर्ने, त्यो टेन्सन सबै हटाउनु भन्ने कुराहरू हुन्थ्यो। मेरो पनि मनमा ड्रग्ससम्मै पुग्नु भन्ने कुरा थिएन। मनमा के हुन्छ र सिगरेटमा के हुँदैन नि, अनि बिस्तारै गाँजा एकछिन रमाइलो गर्ने हो, एउटा कौजन हुन्छ नि एउटा फेस्टिभलमा त्यो समटाइम खान भइहाल्छ नि भन्ने खालको कुराहरू हुन्थ्यो। साथीभाइहरूसँग बस्दाखेरि यदि हामीले आफूले खाएन भनेदेखि चाहिँ साथीहरूले हेला गर्थ्यो, हुन्छ नि, ए यस्तो फुटुलो भइसकेको चाहिँ यो खाएन भने पनि के के मजा भएर, जस्ट एउटा रमाइलो गर्नुपर्छ, लाइफ हो, लाइफमा हरेक चिज एउटा चाख्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ थियो। यसमा सोसल कज पनि छ, एउटा पर्सनल कज पनि छ। परिवारमा एउटा परिवार भनेपछि जसो कि नराम्रो भए पनि परिवारले त्यो स्वीकार्छ नै होइन, अलिकति माया हुन्छ नै। तर समाजले चाहिँ नि हेर्ने दृष्टिकोण एकदम फरक हुन्छ। एकदमै ह्युमिलिएट फिल गर्नुपर्ने र हरेक कुराहरू सुन्नुपर्ने होइन, त्यो खालको चाहिँ नि यो समाजमा भइरहेको छ अहिले पनि। त्यही अब एउटा भत्मासुर एउटा राक्षसको नाउँ थियो। अब त्यो त्यस्तो कुराहरू धेरै सुने। यो परिवारमा सबै राम्रो, यो एउटा एक्लो छोरा जन्मेको, यो त भरमासुर नै भएर जन्मियो भनेर आफ्नो कानले सुन्नु पर्दाखेरि, अनि त्यो मात्र नभइकन एउटा साथीभाइहरूसँग हिँडिन्छ भन्दाखेरि उसको आफ्नो परिवारहरूले योसँग नहिँड, योसँग हिँड्यो भने मान्छे खत्तम हुन्छ, बिग्रिन्छ, आफू पनि ड्रगमा फसिन्छ भन्ने त्यो आफ्नै कानले सुन्दाखेरि एकदमै चित्त दुखी थियो। त्यो बेलामा चाहिँ मान्छेहरू अब ड्रग यदि पाएन भने सिक हुन्छ, त्यो सिकले एउटा मान्छेलाई एकदमै गाह्रो बनाइदिन्छ। अनि त्यो सिक खप्न नसकेर मान्छेले त्यो क्राइम गर्ने हो, त्यो क्राइम रिजल्ट हो।
त्यसरी नै महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पीताम्बर अधिकारीका अनुसार
होइन, लागु औषध अब हामीले यहाँ हाम्रो चाहिँ यहाँ पाइने लागु औषधहरू जुन कानुनले वर्जित गरेका होइन, केही प्राकृतिक किसिमका लागु औषधहरू छन्, गाँजा, चरेसहरू होइन, तपाईँको केही चाहिँ अब फ्याक्ट्री मेड जुन बनाएर ल्याइने लागु औषधहरू छन्। खास गरेर अब धेरै लागु औषध प्रयोगकर्ता भनेको धेरै चाहिँ गाँजा खाने मान्छेहरू भेटिन्छ। हेर्नुहोस्, गाँजा बाहेक अरू धेरैजसो यो चाहिँ त्यो एम्पुलहरू हान्ने, सुई हान्ने, ट्याब्लेट खाने र केहीमा ब्राउन सुगर खाने पनि छ। फ्यामिली ब्याकग्राउन्ड कस्तो भन्दाखेरि मैले भने नि, एउटा चाहिँ विद्यार्थीहरू वा अलिकति केही चाहिँ त्यो पढाइमा अलिक स्ट्रेस हुने अथवा त्यस्तो खालको वर्गमा पनि यो छ कि भनेर शङ्का गर्नुपर्ने अवस्था चाहिँ छ। सेवन सुरु हुन्छ प्राय स्कुलको चाहिँ सिनियर क्लासहरूमा पुगिसकेपछि पहिला चुरोट खान सिक्छ होइन। चुरोट खान सिकिसकेपछि त्यस्तै सिक्दै सिक्दै ए यो त खाना भइहाल्छ भन्ने किसिमको हुन्छ र उसले चाहिँ 9, 10, 11, 12 यस्तो क्लासहरूमा पुग्दाखेरि चाहिँ कुनै न कुनै लागु औषध त्यसरी त्यो दुर्व्यसनीहरूको चाहिँ उसको हिस्ट्री हेऱ्यो भनेदेखि त्यसरी सिकिराखेको हुन्छ। भनेपछि हामीले भनौँ न 14-15 वर्षदेखि माथिका बच्चाहरूमा र त्यसपछि त लत लागिसकेपछि त ठुलो हुँदा पनि उसले त्यसलाई प्रयोग गरिरहेको छ। काहीँ काहीँ चाहिँ वातावरण पनि त्यस्तै हुन्छ, वातावरणले धेरै ठुलो असर पार्छ हेर्नुहोस् होइन। त्यहाँ चाहिँ अब धेरै सिनियर क्लासकोले खाइदिने अथवा अरू अरूमा पनि सबै खाने त्यस्तो किसिमको देख्यो भने अब त्यही सिक्छ। भनेपछि एभरेजमा तपाईँले दिनको 10 जनामा हामीले लागु औषध सेवनकर्ताहरू पक्राउ गर्छौँ। बाबुआमाले अथवा अरू मान्छेहरूले, गार्जियनले हेर्नुपर्ने मुख्य कुरा नै तपाईँको बच्चाको व्यवहारमा केही परिवर्तनहरू भइरहेको छ कि, कोठामा एक्लै चाहिँ बन्द गरेर बसिरहेको छ कि, साथीहरूसँग लामो समयसम्म हराइरहेको छ कि, मुखबाट एकदम अनौठो किसिमको स्मेलहरू हैन, गाँजाको अरू स्मेलहरू सट्ट आउँछ नि, त्यस्तो किसिमको आइरहेको छ कि, मुख सुकिराख्ने अथवा यस्तै विभिन्न किसिमका अरू लक्षणहरू हुन्छन्, त्यस्तो भइरहेको छ कि, विभिन्न बहानामा चाहिँ पैसाहरू बढी माग्ने हैन, डिमान्डिङ भइराख्ने अथवा घरको केही सामानहरू यसो फटफुट्ट हराउने यस्तो किसिमको भइरहेको छ कि। लागु औषधको अपराध भनेको के हो भने एउटा हाम्रो लोकल लेभलको सानो पेटी क्राइमदेखि भनौँ न एउटा सानो स्न्याचिङ अथवा पाकेटमारीदेखि लिएर ट्रान्सनेसनल क्राइमसम्म, अर्गनाइज्ड क्राइमसम्म पनि लागु औषधको कारणले अथवा यसबाट चाहिँ सृजित चाहिँ हुन्छ। यसलाई नियन्त्रण गर्ने भनेको पनि हामी सबैले एकदमै एकीकृत भएर चाहिँ लाग्यौँ भने यो समस्या समाधान गर्न हामी सक्छौँ।
यस समस्याको समाधानका विषयमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका मानसिक रोग विभाग प्रमुख डाक्टर रवि शाक्यले यसरी बताउनुभयो।
साइकोलोजिकल अथवा मानसिक रूपमा हेऱ्यो भने त ड्रग एडिक्सनलाई हामी मानसिक एउटा रोगकै रूपमा लिन्छौँ। सामाजिक जीवन सबै चिजमा चाहिँ असर पर्ने गरिकन कुनै व्यवहार अनियन्त्रित भइराख्यो भने हामी त्यो सबै चिजलाई नै मानसिक रोगको दायरामा राख्दछौँ। मुख्यतः त वंशानुगत चिजहरू नै जेनेटिकली नै डिटर्मिन गर्छ। त्यो मान्छेको समस्यासित जुझ्ने, अब यो जुन लागु पदार्थप्रति नै उसको के छ सोच विचारहरू, त्यसले पनि धेरै नै फरक पर्छ। एउटा चाहिँ क्रेभिङ अर्थात् एकदमै तलतल लाग्ने, सहन सक्ने क्षमता बढ्दै जाने, जुन त्यो नसा अभावग्रस्त भएको अवस्थामा उसको शरीर र दिमागमा चाहिँ केही केही परिवर्तनहरू आउँछ। जानकारी नभएकोले उनीहरूले खाइरहेछ भन्छन् नि होइन, त्यो एकदम सरासर गलत हो नि। नसा खाएर उसलाई कति नोक्सान भइरहेको छ भन्ने कुरा त तपाईँ हामीले भन्दा बढी उसले भोगिरहेकै छन् होइन, उनीहरूलाई थाहा हुन्छ मलाई नोक्सान भइरहेछ भनेर। उसको जिन्दगीको महत्त्वपूर्ण कामकाजमा उसले कुनै किसिमको ध्यान दिन सकिरहेको हुँदैन र उसलाई एकदम क्षति भइरहेको हुन्छ। यो मैले यसरी सातवटा भयो, यो सातवटा मध्ये कुनै पनि तिनवटा भयो भने हामी यो मान्छे चाहिँ दुर्व्यसनी भयो अथवा डिपेन्डेन्ट भयो भने हामी परिभाषित गर्छौँ। सर्वप्रथम त सुरु नै नगरेको भनेको राम्रो हो। त्यसमा ड्रग अभाइलेबल भएन होइन, अब तपाईँ खान चाहन्छ त्यो छँदै छैन, भेटाउँदै भेटाउँदैन भनेपछि त तपाईँ चाहिँ दुर्व्यसनी हुनुबाट एउटा स्टेप बचि नै आयो, प्रिभेन्सन भयो। उनीहरूलाई अब हेला त गर्नु हुँदै हुँदैन होइन। अब तपाईँलाई हेला गर्नु भने तपाईँलाई पखाला लागेको मान्छे मैले तपाईँलाई जिस्काउँदा कस्तो लाग्छ, त्यो पनि त्यस्तै नै हो। कसैलाई राति निन्द्रा नलाग्ने समस्या हुनसक्छ, निन्द्रा लाग्दैन, अब यस्तो उसले छटपटिरहेको हुन्छ अनि उसले सहज उपाय आफैले के पत्ता लगाउँछ भन्दाखेरि अलिकति रक्सी खाइदियो भने निन्द्रा लाग्छ भने थाहा हुन्छ उसलाई। अब त्यो उसले त्यो समस्या समाधान गर्ने, निन्द्रा नलाग्ने समस्या समाधान गर्न लागु पदार्थको उसले आफै मेडिकेसन गरेर हुन्छ र भोलि ऊ समस्यामा फस्न जान्छ। लागु पदार्थ सँगसँगै किन गर्छ भन्दा प्रायः जसो चिन्ताको रोग र प्रायः जसो अस्वाभाविक रूपमा उदास हुने रोग अर्थात् एन्जाइटी डिसअर्डर र डिप्रेसन भन्ने चाहिँ सँगसँगै भइरहेको कारणले उनीहरूले लागु पदार्थको मद्दत लिइरहेका हुन्छन्। सबभन्दा पहिला त अब भइस हुनुभन्दा पहिला नै रोकथाम गर्नु नै बुद्धिमानी हो होइन। त्यो कारणले पहिला त लागु पदार्थ सुरु नै नगर्दाखेरि एकदमै बेस हो। यो लागु पदार्थ पचाउन सक्नु भनेको कुनै ठुलो कुरा होइन। लागु पदार्थ गर्न सक्नु भनेको इन्टरटेनमेन्टको त्यही एउटा मात्र सोर्स पनि होइन। त्यसपछि कता कता चाहिँ अब कोही मान्छेले चाहिँ गर्न थाल्यो अथवा अलिक समस्या पऱ्यो भने यो चिजलाई नलुकाइकन होइन, आफ्नो गार्जेन अथवा आफ्नो टिचरहरू अथवा यसलाई नलुकाइकन मेरो यस्तो समस्या भयो भनेर आफ्नो खुलस्त राखेर त्यसको सठिक ठाउँमा उपचार खोज्न जाँदाखेरि तपाईँको यो जिन्दगी चाहिँ अझै पनि राम्रो हुनसक्छ, अझै पनि राम्रो, सबै तपाईँहरू पनि प्रोडक्टिभ हुन सक्छन् भन्ने मेरो मेसेज छ।
लागु पदार्थ दुर्व्यसनीबाट लामो समय टाढा रही सफल जीवन जिउन सफल व्यक्तिहरू पनि हाम्रो समाजमा नभएका होइनन्।
2007मा मैले ड्रग छोडेको अनि यो 2010मा यो हामीले पनि एउटा सुधार खोल्नुपर्छ, हामी जस्तो व्यक्तिहरू थुप्रै छ, तिनीहरूलाई पनि हामीले बचाउनुपर्छ भन्ने हिसाबमा हामीले खोलेँ। 7 वर्षको दौरानमा मोर देन 200 भन्दा बेसीले राम्रो ट्रिटमेन्ट पाएको छ। म यही भन्न चाहन्छु कि हो, एउटा मान्छे भइसकेपछि हामीलाई फिलिङ्सहरू अप एन्ड डाउन भइरहन्छ, समाजले हेर्ने तरिका फरक फरक भइरहन्छ, फ्यामिलीमा पनि अहिले मनमुटाव कुराहरू भइरहन्छ र त्यो भन्दै भयो भन्दैमा हामीले डिसिजन चाहिँ गर्नु हुँदैन।
कुनै पनि समस्या समाधान नहुने भने होइन, समस्यासँग लडेर थुप्रै व्यक्तिहरूले सफल जीवन जिउन सफल भइसकेको छ। आफूले चाहे जे पनि हुन सक्ने, आफूमा दृढ विश्वास र सङ्घर्ष गरे जस्तो सुकै पहाड पनि चढ्न सक्ने यो एउटा उदाहरण मात्र हो।